हजुरलाई स्वागत छ अनि बधाई छ र शुभकामना पनि छ। यो क्षणलाई कसरी लिने?
धन्यवाद, धन्यवाद। होइन, हामी एकदम उत्साहित छौँ। एउटा चाहिँ लामो विरासत भएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टी र अब यो सुशासनको पक्षमा होइन निर्णायक हस्तक्षेप गरेको रवि लामिछानेको नेतृत्वमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरण नेपालको लोकतान्त्रिक अध्यायमा यो उल्लेख्य रूपमा नै दर्ज हुन्छ जस्तो मलाई लाग्छ। अब बाँकी कुराहरू त आज सुनिहाल्नुहुन्छ
यो ऐतिहासिक
रवि लामिछानेलाई कसरी
सबै कुराहरू।
क्षणमा
सम्झिनुहुन्छ? आज पार्टी एकता
यो समात्देऊ न, के
एकदम
हुँदैछ,
यताबाट यो समात्देऊ।
हाम्रो अहिलेको सहमति पत्रमा पनि उहाँको योगदानलाई हामीले एकदम माथि नै प्रस्तावनामा नै लेखेका छौँ।
ए पहिलो म कुर्छु है।
स्वर्गीय उज्जवल थापा र रवि लामिछाने दुवैजनाको नामै लिएर हामीले दुवैजनाको यो चाहिँ जबरजस्त योगदान जुन छ वैकल्पिक राजनीतिमा, त्यसलाई हामीले एकदमै ससम्मानका साथ उल्लेख गरेर नै यो सहमति गरेको।
पार्टीको नाम र चुनाव चिन्हमा कुनै बार्गेनिङ भयो कि भएन लगायत अन्य सम्झौता केही छन्?
त्यो छैन।
पत्रभित्र केही छैन।
जस्तो कि आज
यो दलको नयाँ दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ। यो नयाँ दलको चुनाव चिन्ह घन्टी नै हुन्छ र यसमा साथीहरूको चाहिँ एकीकरण हुन्छ। स्वर्गीय उज्जवल थापा र विवेकशील अभियान को चाहिँ जुन योगदान छ नि वैकल्पिक राजनीतिमा, त्यसलाई चाहिँ हामीले दस्तावेजीकरण गरेर नै मान्यता दिने भन्ने खालको सहमति भएको छ।
ए जनता मिडिया तल राख्नु।
तपाईँहरूले यो एकता गर्दै गर्दा तपाईँहरूका शुभेच्छुकहरूले चाहिँ अब एकता भएसँगै यो गुटगत राजनीति सुरु हुन्छ कि भनेर डर पनि आशंका व्यक्त गरिरहेका छन्।
औ जनता नडुबाउ न यार।
त्यस्तो छैन। हामीले यति जिम्मेवारपूर्ण ढङ्गले होइन, किनकि हामी 20 सिट छौँ, अहिले 21 सिट छौँ होइन, देशै हाँक्ने भनिराखेका छौँ।
मोबाइल तल गरेर कसरी?
अनि झ्याल ढोका बन्द गरेर मान्छे चाहिँ नलिँदाखेरि योग्य उम्मेदवारहरू 10 युवा भए पनि 12-15 वर्ष चाहिँ राजनीतिबाट खारिएका पात्रहरूलाई हाम्रो पार्टीको विधिबाट होइन उम्मेदवारहरू बन्ने गरेर नेतृत्व पोजिसनहरूमा जाने गरेर आउँछु भन्नेलाई रोक्ने कुरा रहेन। किन ठुलो पार्टी बिग टेन्ट भनेका छौँ हामीले, त्यसैले त्यसको लागि चाहिँ सबैलाई खुल्ला छ। विवेकशील साझा पार्टी चाहिँ दलीय पहिचानसहित आयो, तर इन्डिभिजुअली व्यक्तिगत रुचि र व्यक्तिगत योग्यताका आधारमा त जो पनि आउन सक्ने ठाउँ हामीले राखेकै छौँ।
जस्तो कि यही स्टेजबाट राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा भएको थियो, आज यही स्टेजबाट एकता भएर अझ ठुलो बन्दैछ। यो अवस्थामा यो स्टेज र रवि लामिछानेलाई कसरी सम्झनुहुन्छ?
एकदम अब यो सुखद संयोग पनि होला। अब मङ्सिर 14 असार 7 79लाई जसरी नेपाली जनताले अहिले स्मरण गरिराख्नु भएको छ, त्यसरी नै मङ्सिर 14 पनि हाम्रो लोकतान्त्रिक यात्रामा चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद।
ल साथीहरू है, भित्र आउनुहुन्छ नि अहिले।
धन्यवाद। धन्यवाद।
आइन्छ।
हस्।
ए तिमी र कहाँ गयो चक्र राम्रो? मलाई मात्रै दुःख दिन आएको हो क्या तिमी दुईजना?
जेनजी विद्रोह पछाडि अब चाहिँ फुटेर छुट्टा छुट्टै भएर हुँदैन, एक हौँ भनेर अहोरात्र मेहनत गर्ने सम्पूर्ण समूहहरूसँग कुरा गर्न खोज्ने, कुरा गर्ने व्यक्तिमध्येको एक म पनि हुँ। कोसिस एकदमै धेरै नै गरियो, कहिले के कुराले नमिल्ने, कहिले के कुराले नमिल्ने, नमिल्ने कुरा कहिले पनि प्रकाशमा आउँदैन रहेछ। तर आज विवेकशील साझा पार्टी र रास्वपा मिल्दै गर्दाखेरि मिल्नको लागि त्यति कठिन पनि रहेन रहेछ भन्ने सन्देश हामीले प्रवाह गर्न खोजेका थियौँ र त्यो प्रवाह पनि भयो होला। किनभने अहिले म मेरो भन्दा माथि हामी हाम्रो लोकतन्त्र, हाम्रो देश भन्ने बेला आएकै छ। होल देश नै यस्तो संवेदनशील भइरहेको समयमा मेरो यो मेरो त्यो भन्नु चाहिँ निकै नै सेल्फिस हुन्छ र त्यहाँबाट हामी मुक्त हुनुपर्छ भन्ने कुरा थियो। आज यहाँ बोल्दै गर्दाखेरि जसको आदर्शले मैले 17 वर्षको कलिलो उमेरमा राजनीति सुरु गरेँ, उहाँको विषयमा धेरैजनाले धेरै कुछ भनिसक्नुभयो। उहाँको बारेमा अझै कुरा थाहा पाउन उहाँले लेख्नु भएको किताब वाइ नेपाल पढ्दाखेरि पनि हो। उहाँको विषयमा कुरै नगरिकन मेरो पनि यो केही शब्दहरू त टुङ्गिँदैनन्, तर उहाँले के के भन्नुहुन्थ्यो र आजको एकता उहाँले भन्नुहुने कुराबाट फरक छ कि छैन भन्ने कुरा पनि म प्रश्न पार्दै जान्छु। उज्जवल दाइले सधैँभरि नाममा ल्याङल्याङ नगर काम गरेर देखाऊ भन्नुहुन्थ्यो र आज हामीले त्यही गरेका छौँ। मलाई बारम्बार मिडियाका साथीहरूले र यो एकता नमनपराइरहनु भएको साथीहरूले तिमीहरू बिलाउन गयौ भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला। अर्को एउटा कुरा, तपाईँहरूले धेरै टुटफुट झेलिसक्नुभयो। यहाँ आउने बित्तिकै भाँड भैलो हुँदैन रहेछ, जुटेर हुन्छ भनेर। र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ। तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ। र त्यही एउटा लोभले पनि होइन, मिल्नै पर्छ, मिल्नै पर्छ भन्ने जोड आएकै हो। मैले 17 वर्षको उमेरमा कल्पना गरेको थिइनँ, 12 वर्षपछि आज यो यस्तो अवस्था हामीहरूले बेहोर्छौँ भनेर। मैले त विवेकशील नेपालीबाट यात्रा सुरु गरेको थिएँ, विवेकशील नेपाली नै हुन्छ भन्ने लागेको थियो, तर त्यो विवेकशील नेपालीको यात्रा, त्यो जग हामीले बनाउँदै गर्दाखेरि त्यही जगमा टेकेर रास्वपाले यति ज्वलन्त रूपमा यति कम समयमै पार्लियामेन्टमा हस्तक्षेपकारी भूमिका खेल्छ भन्ने पनि लागेको थिएन। त्यस कारणले म आदरणीय यस पार्टीका सभापति रवि लामिछानेज्यूप्रति एउटा कुराको कृतज्ञता, प्रशंसा सधैँभरि गरिरहन्छु। जुन छोटो समयमै देशका सार्प ब्रेनहरू, विवेक भएका, बुद्धि भएका मान्छेहरूले उहाँले एउटा प्लेटफर्ममा कलेक्ट गर्न सक्नुभयो, कलेक्ट गरेर पार्लियामेन्टमा पठाउनु भयो। त्यो कुरा त गर्नलाई ठुलो पार्टीसँग दशकौँ थिए त, उहाँले किन गर्नु भएन? उहाँले गर्नु भएन, रास्वपाले त्यो गर्यो र म त्यसको प्रशंसक सधैँभरि रहिरहनेछु। अर्को कुरा, हामीले स्वतन्त्र उम्मेदवारहरू पनि धेरै देख्यौँ। स्वतन्त्र उम्मेदवारहरूको लहर आउँदै गयो, स्वतन्त्र उम्मेदवारहरूले आफ्नो लहर छाप छोडिरहँदाखेरि फेरि वैकल्पिक राजनीति भनेरै राखिराखे। अहिले पनि फेरि हामी स्वतन्त्रै बस्छु, स्वतन्त्रै हुन्छु भन्ने साथीहरूलाई पनि एउटा आह्वान गर्न चाहन्छौँ। स्वतन्त्र हुने सुविधा त छ, तर सङ्गठनमै भएर काम गर्नुभयो भनेदेखि त्यो एकताको बल अझ बलियो हुन्छ। आउनुहोस्, मिलेर काम गरौँ। मिलेर काम गर्यो भने मात्रै केही न केही रिजल्ट देखाउन सकिन्छ। यो हामीले 2074 सालमा पनि प्रमाणित गर्यौँ। 2074 सालमा जब नेपालमा स्थानीय तहको निर्वाचन भइरहेको थिएन, लगभग 2 दशकपछि भएको थियो, त्यतिखेर विवेकशील नेपाली दलले अचम्मको एउटा काम गर्यो। भर्खरको सानी दुब्ली, त्यतिखेर म धेरै दुब्ली थिएँ, भर्खरको सानी दुब्ली 21 वर्षकी मान्छेलाई काठमाडौँको मेयरको लागि उम्मेदवारी दिनको लागि प्रेरित पनि गर्यो, हौसला पनि दियो, साहस पनि दियो। तर त्यतिखेर टिम भएको थिएन भनेदेखि त्यो 23,500 मत आउँदैन थियो। म एउटा अनुहार थिएँ, तर मेरो पछाडि टिम थियो। त्यसै गरी अहिले रास्वपाका विभिन्न अनुहारहरू यहाँले देखिरहनु भएको हुन्छ एभ्री टाइम, तर त्यो रास्वपाको अनुहारको पछाडि जुन टेको दिने आम सदस्यहरू हुनुहुन्छ, म ती सदस्यहरूलाई सधैँभरि हृदयदेखि नै सबैभन्दा बढी सम्मान गर्दछु, किनभने त्यो टेको भएन भनेदेखि अनुहार हुँदैन, अनुहार ढल्छ। र आज हामी त्यो टिमको स्पिरिट लिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु, भाँड भैलो हुँदैन, भाँड भैलो गरिँदैन, भाँड भैलै गर्न आएको होइन। त्योबाट हामीले राम्रै पाठ सिकिसकेका छौँ। र अर्को कुरो, जो अहिले राजनीति गर्न आउँछु, राजनीति गर्छौँ भनेर भनिरहनु भएको छ, कुलमानजी, बालेनजीको टिमहरू सबैजनालाई पनि आज यहीँबाट अघि रास्वपाको जल्दो बल्दो नेता भनिहाल्नुभयो, त्यसकै हैसियतले पनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यहाँहरूले अब आउने निर्वाचनमा पनि छुटेरै जान सकिन्छ भनेर सोच्नु भएको छ भने त्यो चाहिँ गलत निर्णय हुन्छ, त्यो अल्पकालीन निर्णय हुन्छ। The goal should be greater than the role. लक्ष्य भनेको सधैँ भूमिका भन्दा माथि हुनुपर्छ र यो लक्ष्य हामी सबैको एउटै छ भनेदेखि भूमिका भिन्न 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 भनेर जाने यो समय होइन। त्यसकारणले सम्पूर्णलाई यो अपिल पनि गर्न चाहन्छु। 17 वर्षको कलिलो उमेरमा गरेको राजनीति 12 वर्षपछि खोला फर्किन्छ भने जसै गरी आज 29 वर्षको हुँदा एउटा सशक्त पार्टीमा आएर केही भूमिका दिन पाउँदाखेरि निकै नै हर्षित महसुस गर्दछु। र साथीहरू, हामीहरूको लागि यो क्षण निकै भावनात्मक रूपले भारी क्षण पनि हो, किनभने आफैले बनाएको घर, आफैले बोकेको तराजु, आफैले छानेका रङहरू आज केही केही परिवर्तन भएका छन्, तर साथीहरू यहाँहरू कोही पनि पिर नमान्नु होला, किनभने यो विवेकशील राजनीतिको कन्टिन्युएसन हो, विवेकशील राजनीतिको निरन्तरता हो। मलाई विश्वास छ रास्वपाले अरू कुनै पार्टीले नेपाल बन्द छ भनेर आह्वान गर्दाखेरि हामीहरूले नेपाल खुल्ला छ त्यो र्याली निकाल्दा हामीलाई कारवाही हुँदैन भन्ने मलाई विश्वास छ। हामीले उद्यमशील समाजको नारा बोकेका छौँ। रास्वपाले रोजगारी ब्याङ्क बनाउँछु भनेको छ, त्यहाँ पनि मिल्दो जुल्दो नै छ। हामी एजेन्डालाई मिलाउन गरी अगाडि आएका थियौँ। पद सब केही पनि होइन, यो भने गौण कुरा हो भनेर आएका थियौँ र हामी त्यसैमा विश्वास गर्छौँ। पद लिनको लागि हाम्रो साथीहरू पनि धेरैजना हैसियत भएको क्यापेबल हुनुहुन्छ। महाधिवेशन पनि यो पार्टीको आउँदैछ। महाधिवेशनमा हामी हाम्रो ल्याकत देखाउँ, महाधिवेशनमा हामी कुन व्यक्तित्व अगाडि आउँछौँ त्यो हेरौँ। अहिलेको लागि चुनाव केन्द्रित हौँ र जेनजी विद्रोहले जुन मर्म बोकेको छ, जुन म्यान्डेट उनीहरूको स्थापना गर्नु छ, त्यसमा ध्यान दिउँ। जेनजीहरूलाई छानी छानी जेल कोचिरहेका छन्, जेनजीहरूलाई डरको राजनीति देखाइरहेका छन्, त्यसलाई बन्द गर्न पनि हामीहरूले अपिल गर्नुपर्छ। र मुख्य गरी जेनजी आन्दोलनमा जो जसले आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँहरू जो जो घाइते हुनुभयो, जीवन पर्यन्त उहाँहरूलाई डिफिकल्ट छ, उहाँहरूको योगदान, उहाँहरूले गर्दाखेरि हामी सायद 83 84मा गएर मात्रै मिल्न सम्भव हुन्थ्यो होला। उहाँहरूले गर्दाखेरि नै त्यो अपरझट, त्यो अर्जेन्सी हामीलाई